यो राप्ती राजमार्गको स्टार्टिङ पोइन्ट हो र यता देखिएको चाहिँ यो खलङ्गा बजार, यो पारिपट्टिको चाहिँ एयरपोर्ट हो साथीहरू। यो यहाँको खलङ्गा एयरपोर्ट यहाँदेखि सुरु हुन्छ र ऊ परको डाँडा छ नि, यो डाँडा चाहिँ खारा डाँडा हो। नेपालको सबभन्दा चर्चित माओवादी लडाइँ भएको ठाउँ यही हो है। माओवादीको ठुलो क्षति भएको थियो यता। यो चाहिँ रुकुम खलङ्गा सदरमुकाम हो। यो चाहिँ यहाँको शहीदहरूको सम्झनामा बनाएको शहीद स्तम्भ, मुसिकोट नगरपालिका। के हो यो? यहाँ शान्ति स्मारक रहेछ यो शान्ति स्मारक वाटिका। यहाँ पनि पुराना घरहरू भत्काएर यस्ता नयाँ डिजाइनका घरहरू लाउने चलन बढिसकेको छ। हेर्नुहोस् अब यो रुकुम। यहाँ चाहिँ के छ भने साथीहरू, यहाँको विशेषता यहाँको मान्छेहरू हिँडेर अमेरिका गएको छ कि। यहाँ आठबिसगुड भन्ने यहाँ पालिका छ एउटा होइन, त्यहाँको एक घर दुई तिनजना हिँडेर अमेरिकै पुगेको छ कि। र ऊ यहाँनिरको यो गाउँ पछि यहाँ पछाडिपट्टिको यो गाउँ, यहाँ पक्की घर यहाँको लाग्नुको एउटा कारण चाहिँ सब यहाँको मान्छे विदेश पनि छ। यहाँ हिँडेर नै अमेरिका पुगेको मान्छेहरू छ। पहाडमा घर लाउनुको घाटा भन्ने कि फाइदा भन्ने, 1 2 3 4, 4 तला छ है। माथि रोडमा पुग्दा एक तला पनि छैन। हेर्नुहोस् न, यो घरलाई पनि हेर्नु होला है, यसको अगाडिपट्टि।
त्यतिबाट
ए भेडी।
बढी चिप्याएको हामीले
ल हेर्नुहोस् त, यो घर पछाडिबाट 1 2 3 4 5 तलाको छ। अगाडिबाट तपाईँलाई मैले देखाएको थिएँ कति सानो छ कि, कति खर्च लाग्यो। यो चाहिँ हाम्रो एकजना मित्रको हो। ल यो घाँस बिक्रीमा छ, यहाँको घाँस दाउराहरू बिक्रीमा छ।
ए
तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला।
यता सर, यहाँ त घर त्यसमा भएको यहाँ हुन्न,
कस्तोमा
त्यसमा भएको यहाँ हुन्न, त्यसमा घर भएको यहाँ हुन्छ नि।
यहाँ त घर लागिसकेको छ, त्यस्तो भिरालोमा त के लाग्छ हो सर?
ल बनाइहाल्नु ठाउँ यस्तो छ, हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँको सदरमुकाम एरिया, यसलाई खलङ्गा भन्छ यसलाई। अब त्यो झुलुङ्गे पुल।